दिल्लीमा नेपालबाट ल्याएर चरेसको सप्लाई गर्ने ठूलो गिरोह पक्राउ। 109 करोड रुपियाँ बराबरको चरेस बरामद, महिलासहित 4 नेपाली हिरासतमा। दिल्ली पुलिसले नेपालबाट करोडौंको लागु औषध चरेस ल्याएर बिक्री वितरण गर्ने 4 नेपाली तस्करहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भरत थापा, गोविन्द बुढा, ज्योति पुन र रोशनी मगर रहेको पुलिसले बताएको छ। उनीहरूको साथबाट कुल 1 क्विन्टल 6 किलोग्राम चरेस बरामद गरेको जनाइएको छ। भारतको राजधानी दिल्लीमा दक्षिण जिल्ला पुलिसको स्पेशल स्टाफ टोलीले अन्तर्राष्ट्रिय लागु औषध तस्करी सञ्जालको भण्डाफोर गर्दै 4 नेपाली नागरिकलाई पक्राउ गरेको हो। पुलिसका अनुसार उनीहरूको साथबाट जफत गरिएको चरेसको अन्तर्राष्ट्रिय बजार मूल्य करिब 109 करोड भारतीय रुपियाँ रहेको जनाइएको छ। पुलिसका अनुसार उक्त नेपाली गिरोहले नेपालबाट सीमा पार गरी ठूलो परिमाणमा चरेस दिल्ली ल्याउने गरेको, दिल्लीको वजिराबाद क्षेत्रमा रहेको गोदाममा भण्डारण गरी त्यहाँबाट दिल्ली तथा एनसीआरका विभिन्न क्षेत्रमा सप्लाई गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाको सुरुवात गत जुन 29मा प्राप्त गोप्य सूचनाबाट भएको थियो। दिल्ली तथा एनसीआर क्षेत्रमा नेपाली नागरिकहरूको समूहले चरेस वितरण गरिरहेको सूचना पाएपछि पुलिसको स्पेशल स्टाफ टोलीले उनीहरूको गतिविधिमाथि निगरानी बढाएको थियो। अनुसन्धानका क्रममा पुलिसले कोटला मुबारकपुर स्थित एक घरमा छापा मारेर भरत थापा, गोविन्द बुढा र ज्योति पुन मगरलाई पक्राउ गरेको थियो। उनीहरूको साथबाट 8.5 किलोग्राम चरेस बरामद भएको पुलिसले जनाएको छ। तिनैजनालाई पक्राउ गरी मुद्दा दर्ता गरेपछि गरिएको विस्तृत अनुसन्धानमा चरेस सप्लाईमा संलग्न बिना माया र रोशनी मगरको नाम खुलेको थियो। त्यसपछि पुलिसले प्राविधिक निगरानी, आर्थिक कारोबारको विश्लेषण र स्थानीय सूचनाको आधारमा अनुसन्धानलाई तीव्र बनाएको थियो। अनुसन्धानका क्रममा रोशनी मगर दिल्लीको वजिराबाद क्षेत्रमा ठूलो परिमाणमा चरेस भण्डारण तथा वितरण गर्ने केन्द्र सञ्चालन गरिरहेको खुलेपछि पुलिसले 12 अगस्तमा उक्त गोदाममा छापा मारेको थियो। छापाका क्रममा रोशनी मगर पक्राउ परिन्। पुलिसले गोदामबाट 13वटा प्लास्टिकका बोरामा प्याक गरिएको 97.5 किलोग्राम उच्च गुणस्तरको चरेस, चरेस मिसाउने मेसिन तथा प्याकिङका सामग्री समेत बरामद गरेको जनाएको छ। पुलिसको प्रारम्भिक अनुसन्धान अनुसार रोशनी मगर पनि भरत थापा, गोविन्द बुढा र ज्योति पुन मगरको गिरोहकै सदस्य थिइन्। अन्य 3 जना पक्राउ परेपछि उनी भारत छोडेर नेपाल फर्किएकी थिइन्। पछिल्लो समय पुलिसको कारबाही शान्त भइसकेको ठानेर पुनः भारत फर्किएपछि उनले आफ्नो गतिविधि पुनः सुरु गरेकी थिइन्। दिल्ली पुलिसले हालसम्म यस प्रकरणमा कुल 106 किलोग्राम 250 ग्राम चरेस बरामद भएको र यसको अनुमानित मूल्य 109 करोड भारतीय रुपियाँ रहेको जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको पुलिसले जानकारी दिएको छ।